Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। अहिले चाहिँ हाम्रो ठ्याक्क 4 बजिसकेको छ अनि 5 बजीबाट हाम्रो क्लास छ नि त। सो त्यहीले अहिले हामीले अलिक माथि 1 घन्टा गाडी कुर्नुपर्छ। सो त्यसैले चाहिँ हामी 4 बजे घरबाट निस्किन लागेको, हामी चाहिँ कोलपुर अब जान लागेको। बाटोमा के हुन्छ कस्तो हुन्छ भनेर सो देखाउने नै छु। त्योभन्दा पहिले भिडियोलाई सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँहरूको you're person and daily blogger. So गाइजहरू त्यही हो। सो अहिले म हिजो साइकलमा जान्थ्यौँ नि त, फेरि साइकल आज अब अलिकति हाम्रो साइकल बिग्रिसकेको छ। सो त्यही हो, साइकललाई पनि देखाउने छु म कस्तो के के छ भन्ने कुरो। त्यसैले आज साइकलले अलिकति साथ नदिएको कारणले गर्दा हामी चाहिँ अब गाडीमा जानुपर्ने हुन्छ। सो गाडी भनेको बेला पनि आउँदैन त गाइजहरू, गाडी अब 1-1.5 घन्टा कुर्नुपर्छ। त्यति बेला त मान्छे सुर्खेत गएर पनि आइसक्थ्यो। यस्तो यस्तो छ, यस्तो छ हालत, यस्तो छ। यसलाई लगेर पनि के जाने भनेर अहिले यो जानुपर्छ, बाटोमा 15-16 चोटि फुत्किन्छ। सो त्यसैले गर्दा आज चाहिँ हामी गाडीमा जान लागेको। सो अहिले के हुन्छ कस्तो हुन्छ म भिडियोमा अहिले देखाउने नै छु। अहिले चाहिँ यति नै भेट्दै जानु होला। सो गाइजहरू, सो त्यही हो होइन, अघि मैले चाहिँ भिडियो बनाउनु पाइनँ, अलिकति समस्या थियो नि त अलिकति गाडीमा, त्यही लागि मैले भिडियो बनाउनु पाइनँ।
चाबी ल्याउनु पर्ने स्कुटीको चाबी ल्याउनु पर्ने।
सो अहिले चाहिँ हामीले इक्जाम दिएर ठ्याक्क आइसक्यो, ल बाहिर आइसकेको छ गाइजहरू।
बाहिर आइसकेको छौँ गाइज होइन।
ल यता पनि हाम्रो हुनुहुन्छ 40मा 40 जान्ने के अरे लोको।
अब हामी त्यहाँ गएर रवि लामिछानेलाई समर्थन दिन्छौँ गाइज।
ल त्यहाँ गएर हामी अब रवि लामिछानेलाई अब एउटा सिग्नेचर हान्न आउँछौँ।
हामी अब त्यहाँ गएर समर्थन दिन्छौँ।
जे भयो भने गाइजहरू रवि लामिछानेलाई जिताउनु पर्छ कि नै? ल हामी रवि लामिछानेको समर्थन हो, जे भयो भने गाइजहरू।
हामी रवि लामिछानेलाई जिताउने हो केटा हो गाइजहरू। गएर घ्याच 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 घच्याएर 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 हान्ने
होइन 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 होइन, ठ्याक्क रवि लामिछानेको समर्थन भनेको त गाइजहरू यो जापानिजको रहेछ। जापानिजको अहिले नयाँ इन्टेक खुलेको छ नि त, फेरि अहिले कन्सल्टेन्सी रहेछ।
के अरे कन्सल्टेन्सी गरे
हामी चाहिँ अब रवि लामिछानेलाई जिताउन गएको रहन्छ। अब हामी त अब हाङ्गु के अरे कोरिया हाङ्गुल गएको मान्छे अब कहाँ त्यो जापानिजको लागेर हुन्छ होइन।
हाङ्गुल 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 इक्जाम दियो कति हो अरे, कति आउँछ अरे इक्जाममा, कति आउँछ अरे यता न कति आउँछ अरे
40मा 40।
40
इक्जाममा? 40
कोरियन र जापान पढेर,
40 ए यिनी के हो थाहा छ, कोरियन र जापान
40 हो।
कोरियन जापान पढेर।
पढेर अस्ट्रेलिया जाने मान्छे।
नै स्टुडेन्टमा इन्डिया हो
स्टुडेन्ट भिसामा इन्डिया लग्ने कोही छ, डिपेन्डेन्ट भिसामा इन्डिया लग्ने कोही छ भने भन्नु है, सम्पर्क गर्नुहोस्।
है।
हाम्रो यस्तो हुन्छ। ए अहिले कोलपुरमा चकाचक छ। यस्ता यस्ता राजा हाम्रा लोकेश डन जस्ता प्रधानमन्त्री भयो भने हाम्रो कोलपुर चाहिँ विकास हुन्छ है।
उता हेर्नु त।
यस्तो गर न लोकेश डोना।
लोकेश डोना पारा गरेर राजा।
सो ब्युटिफुल सो
हाम्रा केटाहरू माथि इक्जाम दिँदैछन्, हामी फेरि यहाँबाट इक्जाम कस्तो हुन्छ थाहा छ गाइजहरू?
हामी फेरि टपर हो त अनि टपर हो भन्न मैले
यहाँबाट के हुन्छ थाहा छ? ठ्याक्क वहाँबाट वहाँ इक्जाम हुन्छ मोबाइलमा, ठ्याक्क यहाँबाट वाट्सएपबाट हालिदिने होइन, यहाँबाट हालेर जाने हो, चिट चोर्ने।
वाट्सएप हाल्ने हो, चिट चोर्ने भन्न,
नेपाली हो, कहीँ गएर पनि छोड्दैन होइन, जहाँ गएर पनि चिट चोरिदिने।
40मा 80 ल्याउने होला।
चिट चोरिदिने।
माथि इक्जाम भइरहेको, यहाँ तल म्यासेज भइरहेको छ मस्त त।
यान्जी
26को एन्सर के हो, 27को एन्सर के हो, 28को एन्सर के हो भनेर यस्तो छ इक्जाम नेपालको। नेपाली हो, गोर्खे हो क्या, कहीँ गएर पनि डराउँदैन।
नेपाल गोरी
ओ तिमीले यहाँ पठाइदियौ यी
उएर यता
ए हाम्रो इक्जाम ए वहाँबाट आइसक्यो, हाम्रो ठ्याक्क आइसक्यो यहाँबाट।
क्वेसन। ओ तिमीले के मेसेज डिलिट गर्यौ?
मैले केही मेसेज डिलिट,
तिमीले म्यासेज गर्छु भन्थ्यो यार, बरु सिकाइदिउँ यार तिमीलाई।
मैले मेसेज डिलिट अघि त्यो ग्रुपमा गएछ कि मेसेज होइन। हाम्रो धेरैजना सोध्नुभयो थियो हाम्रो केइसी कन्सल्टेन्सी केइसी कहाँ छ भनेर। यो ठ्याक्क हेर्न यो सक्नुहुन्छ, यो ठ्याक्क यो साझा चोकको ठ्याक्क देब्रे साइडपट्टि यो छ हाम्रो केइसी कन्सल्टेन्सी, सबै पाइन्छ होइन।
हेलो, म त यहीँ छु स्कुलमा, यहीँ पढ्ने ठाउँमा छु के।
त्यसपछि ऊ त्यहाँ हाम्रो त्यहाँ जापान अहिले जापानिज इन्टेकको लागि त्यो खै के हो खुलिरहेको रहेछ, यस्तो चाहिँ
नाइ इक्जाम हो त खै पो कति बेला हुने अब। कहाँ हुनुहुन्छ तपाईँ? ल ल
जापानिज इन्टेक खुलिरहेको रहेछ। त्यसपछि हाम्रो राजा फेरि यता छन् प्लेनमा
अङ्कल खै के हो?
जाने हो कि हाम्रो भन्छ नि स्किल टेस्ट, त्यस्तै हो क्या।
यो नाम निकालेर सबै
त्यही त होला त, भिडियो बनाइदियो नि त होइन, बनाउनु दिन्छ होला।
म भइदिएँ, म यसो टिपिन पनि ल्याएन नि, म टिपिन यसो काम मात्र आँटेछु फेरि है म।
बुझ्नु केही छैन फेरि कराउनु। जाम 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 दियो इक्जाम त।
कस्तो एक्जाम?
कस्तो एक्जाम? टप हो किन? 40।
एक्जाम त त्यस्तै हो, 10 मिल्नु पऱ्यो के। भोलि पार्टी, भोलि पार्टी दिन्छ यसले।
10 मिल्नु पऱ्यो। 10 मिल्यो भने एउटा मिठाई।
10 मिलियन पार्टी भोलि बिहान।
10 त मिलिहाल्छ यार, किन नमिल्ने मिठाई मिठाई मिठाई।
ल भोलि पार्टी चाहियो है ल। ल ओके, ल ल ल ल राजा ल।
हेर्ने यार, खुट्टा काट्यो हेर्ने यार।
ल गाइजहरू, यो हामी चाहिँ अब अरू के रहेछ कन्सल्टेन्सी के के भन्थ्यो त्यो यो गेम रहेछ कि, यस्तो गेम खेलाएर चाहिँ जापानिज कन्सल्टेन्सीले एउटा खै यो कोलपुरमा छ नि, यसले त्यो एउटा गेम खेलाएर चाहिँ बोतलको गेम जस्तो यो हुन्छ नि, बोतल टिप्दै अगाडि लाग्दा त्यो त अब हाम्रो भाषामा त्यही हो गाइजहरू।
यता यता बोतल टिप्ने कोही छिटो टिप्छ।
ल बोल्छि त टिप्छ, बुझ्नु छ नि त्यसै गराउने।
खुट्टा हेर्ने यता लास्टै काट्यो क्या।
ल राजा, ल राजा welcome छ हाम्रो ब्लगमा।
खुट्टा हेर न मा यहाँ
ल अभिषेक welcome छ।
पठाऊ भनेको
ल पठाउ हान्न जाने हो
पठाउ हान्न।
नै, पठाउ गर्न जाने हो स्कुटी लगेर तेल सेल हालेर।
ढिलो भएको यार।
पर म बोतल टिप्ने कार्यक्रममा छ, जाउँ त नत्र। खै अरू अरू आएनन्?
अरू कुन छ र? एउटै त छ त्यो, त्यही मात्र।
त्यही त छ त।
ओइ तिमी घर पुग्ने हो?
मलाई गाह्रो। ल गाइजहरू होइन, कोलपुर कोही छ होइन, म अहिले वातावरण ल हाम्रो हुनुहुन्छ राइडरमा हुनुहुन्छ ल। अहिले चाहिँ अब हामी अब यहाँ कोलपुरबाट यता एउटा घुम्ने ठाउँ छ अरे, कहाँ बस्नु जाँदैछौँ। सो गाइजहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ सहयोग माया गरिदिनु होला। त्यही हो, अहिले चाहिँ कोलपुरको मौसम यस्तो छ, यो मौसम मस्त छ होइन, न घाम लागेको छ।
36 degree Celsius छ।
13 प्रो म्याक्स ल्याउनु गएको छ कि नै?
13 प्रो म्याक्स भिडियो बनाउने आज मा कसम।
अहिले 13 प्रो म्याक्स आयो चाहिँ अहिले त्यसको पनि अहिले एक झलक, उसको एक झलक मुस्कानै अलग हुन्छ गाइजहरू।
13 किन 13।
अहिले 13 प्रो म्याक्स आएपछि त्यही हो गाइजहरू, यता धन्नै मैले रन्काइदिन्थेँ मा, धन्नै हानिदिन्थ्यो यार।
ए मा म त हानिदिएको भने बे। नै म यता यता छिराउन थिएँ। कस्तो यार ट्याटु बोक्यो मा।
अलि यताबाट गएछ अहिले गाइजहरू, ट्राफिक हुन्छ नि त फेरि अहिले ट्राफिकबाट बच्नको लागि हामी चाहिँ यो भाइरल हो, भाइरल रुटहरू राति नाइटहरू पुरै चल्छ नि त। त्यही भएर चाहिँ हामी अहिले गली गली जानुपर्छ होइन। ल अहिले मैले 2000को फाइन हान्छ ल्याम्म बनाएन हो कि नै?
ल्याम्मा हान्छ ल्याम्मा।
त्यसले ल्याम्म हान्यो भने त हामीले ल्याम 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 अगाडि कटाइदिएपछि के होला? त्यही लागि हामी यता तलबाट यो माई स्टोरबाट अगाडिबाट छिरिसक्यौँ अगाडि। सो गाइजहरू अहिले चाहिँ भिडियो